हेलो एभ्रिवान, नमस्ते। म दुर्गेश थापा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। अझै राम्रा राम्रा भिडियोको लागि नेपाल अपडेटलाई like and subscribe and share गरिदिनु होला। Thank you.
सिमली छायामा बसी भरिया लामो सास फेरेको भन्ने गीत, त्यस्तै अरू धेरै गीतहरू गाउने निम्त दिनुभएकोमा संयोजकज्यूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मैले देखिरहेको छु साना साना नानीहरू, उनीहरूको अनुहारभित्र कोही भोलिको राष्ट्रपति होलान् जस्ता छन्, कोही इन्जिनियर होलान् जस्ता छन्, कोही भोलिका ठुला ठुला डाक्टर होलान् जस्ता छन्। ती भविष्यका नेपाल बोक्ने ती काँधहरूलाई मैले सलाम गर्न चाहन्छु, धन्यवाद टक्राउन चाहन्छु। अनि मैले यो मञ्च अगाडि केही राम्रा राम्रा हिरोहरूलाई देखेको छु, कोही हिरोइन देखेको छु माथि माथि। एकैछिनपछि त्यस्ता हिरो हिरोइनलाई मैले यहाँ ल्याउनेछु। मैले बोलाउँदा आउन लाज नमान्नु होला। राता राता गाला भएका, कपाल जुरेली पारेका त्यस्ता मात्र हिरो होइनन्, बाउसो बजारेर खाने, हलो जोत्ने पनि हिरो हुन्छन् नेपालमा। अब त्यस्तै हिरोलाई मैले यहाँ बोलाउने छु एकछिनपछि। र अहिले पनि मैले यो राष्ट्रको गीत सुनाउन चाहन्छु। देशको माया कति छ, देशको माया कति छ? दुईटै हात उठाइदिनुहोस् त सबलाई। देशको माया भयो यतिकाले? आहा, सबैलाई नेपालको माया लाग्दो रहेछ। नेपालभित्रै बसेर कसै कसैले यसलाई काँक्रो चिल्ले चिर्ले जस्तो चिरेर अलिकति बुझाइदिउँ कि भन्ने खालका मान्छे पनि छन्। तिनी सब सभासद सांसद पनि भए कोही कोही। तर हामी सबै नेपाली हौँ। हामी सबै कोही गुरुङ छौँ, कोही मगर छौँ, कोही बाहुन छौँ, कोही छेत्री छौँ, कोही लामो लामो नाक भएका छौँ, कोही अलि छोटा नाक भएका छौँ। जस्तो भए पनि जे भए पनि कोही तराईमा बस्छौँ, कोही पहाडमा बस्छौँ, कोही हिमालतिर बस्छौँ, जहाँ बसे पनि जस्तो अनुहार भए पनि हामी मेचीदेखि महाकालीसम्मका, तराईदेखि हिमालसम्मका सबै नेपाली हौँ। सबै नेपाली मिलेर यो देशलाई जरक्कै काँधमा बोकेर माथि उठाउनु छ। त्यही भावना गीत आफू आफूमा झगडा गर्ने होइन। ए भाइ, यो ब्याट्रीले धोका दिएछ, कटरङ्ग उत्रो गर्न थाल्यो, अर्को लिएर आउँछ बाबु। आखिर हामी आफू आफूमा त गुरुङको छोरो, म बाहुनको छोरो, त राई लिम्बू, म छेत्री भनेर लड्ने जमाना अब छैन। हामी सबै मिलेर यो देश निर्माण गर्ने हो, देशलाई माथि उठाउने हो र यहाँको गरिबी हटाउने हो। यही भावनाको गीत छ। यो राम्रो कि यो राम्रो? Hello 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 hello. त्यो गीत गाउन चाहन्छु, राष्ट्रको गीत, यो देशको गीत, नेपाली जनताको गीत। सबभन्दा पहिले म तपाईँहरू सबैको हात हेर्न चाहन्छु। सबैले दुईटै हात देखाइदिनुहोस् माथि, दुवै हात सबले माथितिर पनि माथि। किन यसो गरेर बस्न, जाडो भयो क्या? आहा, ओ पर पर सबैले, सबै एकपल्ट सबले देखाइदिनुहोस् त हात, सबले माथि दुवै हात। यो भुवाचिदीमा बस्ने, वरपर बस्ने मुसिकोट नगरपालिकाका दाजुभाइ दिदीबहिनीहरूका हात साह्रै सुन्दर छन्, साह्रै राम्रा हात। यति राम्रो हात कसरी हुन्छ? मलाई थाहा छ, ठगेर खाने, अरूलाई ढाँटेर खाने, झुट बोल्ने मान्छेहरूका हात नराम्रा हुन्छ। तपाईँहरू काम गरेर खाने मान्छे हो, उनीहरूका खुट्टा चरचरी फुटेका हुन सक्छन्, हातमा ठेला उठेको हुनसक्छ, त्यही ठेलाभित्र सुन्दरता लुकेको हुन्छ। त्यस्तै काम गरेर खाने तपाईँहरू हो। तपाईँहरू जस्तै देशभरिका गरी खाने मान्छेका गीत गाउँदै गाउँदै संसारभरि डुल्ने गर्छु। जापानमा भाँडा धस्काउने नेपालीका गीत गाउँछु। कोही छन् जर्मन जापानमा कामै तल्लिन भन्ने गीत, नेपालमा हलो जोत्ने किसानका गीतहरू, मै दुखी किसान गाह्रो भयो जीवन बिताउन, हलो छैन गोरु छैन, दिउँसो खाने अर्नी छैन, वर्षभरि काम गर्यो 6 महिनालाई टर्ने होइन, हल छैन गोरु छैन, अब त हली पनि छैन, गइसके। 15 देखि 30 वर्ष 40 वर्षसम्मका हलो जोत्ने युवाहरू पनि छैनन्। दिउँसो खाने अर्नी छैन, वर्षभरि काम गर्यो 6 महिनालाई टर्ने होइन, मै दुखे किसान गाह्रो भयो जीवन बिताउन। हामी सबै आहा, अझै चर्को काठमाडौँले पनि सुन्नुहोस्, त्यहाँ रजाइ गर्छ नि मान्छेहरूले। हामी सबै आहा, अझ दिल्ली पुग्यो, दिल्ली अझै चर्को सबै। अब पक्कै सुन्यो होला, हामी सबै नेपाली हौँ, हामी एकजुट हुन्छौँ, हामी फुट्दैनौँ र हाम्रो देश नेपाललाई सिँगार्छौँ। यही भावनाको गीत तपाईँहरूको अगाडि प्रस्तुत गरिसकियो। अब मैले अर्को नेपालीहरूको अर्को गीत सुनाउन चाहन्छु। हेर्नुहोस् साथी हो, आइयो के अरे भन्ने आउँछ, रोटी हान्दाखेरि ढाप्पे बानी, ढाप्पा बानी हुन्छ नि त, बानी त्यही लाग्यो। अरबतिर अर्कै काम गर्न जान्छ, अरबतिर कसैले भेडा चराउँछन् मरुभूमिमा, कसैले यस्तो अग्लो अग्लो पुलमाथि तलपट्टि सिमेन्ट दलेर काम गरेका हुन्छन्। यहाँ पो रमाइलो छ, अरबबाट पैसा आउँछ, माथि पहाडबाट खतराको तर्ल झऱ्यो अथवा बटौली गयो, एउटा कोठा खोज्यो, नानीलाई बोर्डिङमा पढाउने भन्यो, बास पैसा उताबाट खुरुखुरु आउँछ, यता सासू ससुरा खोकी लाएर मरौँ कि बाँचौँ मतलबै छैन। उहाँ दुःख पो छ त, अरबमा छ समस्या। त्यहाँ गएर काम गर्ने मान्छेहरूलाई दिनभरिको टन्टलापुरे घाममा पसिना झार्न कति दुःख छ। त्यो पैसा त्यति गरेर कमाएको पैसा नेपालमा आएर सदुपयोग भइदिए हुन्थ्यो, यहाँ दुरुपयोग नभए हुन्थ्यो भन्ने हाम्रो भावना हो। हिउँदको घाम छाया बर्सातको पानी, हिउँदको घाम छाया बर्सातको पानी, सधैँ हामीलाई दुःखै दुःख कस्तो जिन्दगानी। हे कालो कौवा करायो होला घरै मुनि सुकेको बाँसैमा, यसपालि त यस्तै भो आमा, अर्को साल आउनेछु दसैँमा। यो गीत एकैछिनपछि गाउनेछु, झरनाको चिसो पानी। यहाँ हेर्नुहोस् है, हिजो अस्ति तपाईँले अर्कै खालका हिरोइन देख्नुभयो होला, ओठमा लिपस्टिक दलेका, कपालमा मेहेदी लाएर सेतो बानी कालै कालै बनाएका, कालो कपालभित्र अलिअलि पहेँला पहेँला धर्सा बनाएका, गोरे गोरे हुम्की झौँडा जस्ता, गोरीका जस्ता, अमेरिकन हो कि युरोपियन हुन् जस्ता, अनि आँखी भौँ खुर्केका र अनि फेरि पेन्सिलले कालो दलेका लेखेका त्यहाँ, त्यस्ता त्यस्ता हिरोइन देख्नुभएको छ होला तपाईँहरूले। त तीभन्दा अझ एकदम राम्रा सुन्दर हिरो हिरोइनलाई मैले यहाँ ल्याउँछु। हजुरको नाम के पर्यो? हजुर भन्, लाज मान्नु पर्दैन। हजुरको आउँछ नाम? हजुर यसो ढोक खोल्नु न अलिकति। नाम के अरे?
देवमती।
देवमती। ल देवमतीलाई सबैले सम्मान स्वरूप ताली लगाइदिनु सबले। उमेर कति भयो?
70।
70। ओहो ल 70। नमस्कार छ। हजुरको उमेर कति?
मेरो उमेर थाहा छैन मलाई।
थाहै छैन ल। कति सालमा जन्मेको भने थाहा छैन। छोरा कोही आएको नि यहाँ? छोरा कहाँ छन् छोराहरू?
विदेश।
कति भाइ?
दुई भाइ।
छोराहरू दुवै भाइ मुगलानिया भए, उमेर भइसक्यो कति हो कुन्नी झन्ठुला दुःखले घेरे। बस्नुहोस्।
तपाईँलाई म मेरो यो मलाई लगाइदिएको तपाईँलाई लगाइदिनु सम्मान गर्छु। उमेर कति भनी पनि थाहा छैन, छोरा परदेश गए, घरमा एक्लै हुनुहुन्छ। यही हो सबै सबै नेपालीको हालत। भोलि हामीलाई त्यस्तो हुन नपरोस्। यस्तै यस्तै नेपालीका कथाहरू बोकेर म यहाँ आएको छु। हजुर नमस्कार छ। हजुरको नाम के पर्यो? हजुर हजुर रेशमी राज। घर कहाँ? नजिकै हो। आहा, ल हजुरलाई पनि मेरो सम्मान छ। कति वर्ष हुनुभयो? 88। 88 वर्षको रेशमी राजलाई सबै सम्मान। आहा, 88 वर्ष, अझै तपाईँ धेरै वर्ष बाँच्नुहोस्, मेरो शुभकामना छ। यो देश नेपाल र नेपालीलाई तपाईँले आशीर्वाद दिनुपर्छ। तपाईँहरू जस्तो वृद्धहरूको आशीर्वादले यी साना साना नानीहरूको भविष्य सुन्दर हुन्छ। जसको घरमा बुढाबुढीको सम्मान हुन्छ त्यो घरको उन्नति हुन्छ। जसको घरमा बुढाबुढी वृद्धहरू हेला हुन्छन् त्यो घरको दुर्गति हुन्छ। त्यसैले हामीले उमेर पुगेका वृद्धहरूलाई सम्मान गर्न सिक्नुपर्छ। त्यही सम्मान स्वरूप मैले उहाँलाई यो खाता उडाइदिन चाहन्छु। नमस्कार छ, धन्यवाद। उहाँहरूकै सम्मानमा 2039 सालतिर लेखेको गीत हो यो। त्यो गीत लेख्दा मेरा गाला ऊ यो बहिनीका जस्ता राता राता स्याउ जस्ता, तर अहिले मेरा गाला च्याउ जस्ता छन्। गीत भने स्याउ जस्तै मिठो छ। सुनौ सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। तपाईँलाई यत्रो हिरोइन भनेर सम्मान गरेछु, कहाँ भाग्न आँट्यो? एकैछिन सकिन सकी नाच्ने है अहिले। जो नाच्यो त्यो धेरै। आमा अर्को साल आउने छु दसैँमा, हिउँदको घाम छाया बर्सातको पानी, हिउँदको घाम छाया बर्सातको पानी, सधैँ हामीलाई दुःखै दुःख कस्तो जिन्दगानी। हे कालो कौवा करायो होला घरै मुनि सुकेको बाँसैमा, यसपालि त यस्तै भो आमा अर्को साल आउने छु दसैँमा। यो गीत एकैछिनपछि गाउनेछु, झरनाको चिसो पानी, त्यो गीत पनि लिएर आउँला। अहिलेलाई एकैछिन बिसाउँछु, धन्यवाद छ। बाँच्यो। सिमली छायामा बसी भरिया लामो सास फेरे, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेर। 88 वर्षको उमेरको मान्छे नाच्दै हुनुहुन्छ, सबले नथाकेर ताली लगाइदिनु होला। उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। यताबाट पनि माथि आउनु सबै, आउनु। ल ल जाम जाम। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली। आउनु माथि।
जन्मे भन्छ कुन्नी, मेरो साथी लौरो बाहेक छैन अरू सुन्ने। मागेर चोरेर भएन, पसिना नझरी केही छैन। बोकेर अर्कैको भारी जिन्दगी थामेको जुगभरि। सिमली छायामा बसी हरिया लामो सास फेरेको। आउनु सबै जो जो नाच्न इच्छा लाग्छ 70-80 वर्षका, आज हाम्रो पालो। स्याबास, उहाँको लागि ताली सबले। कहिले काहीँ साथ दिने बुढी थिई घर, कहिले काहीँ साथ दिने बुढी थिई घर। छोरा छोरी सम्झी सम्झी रुन्थी धर धर। मलाई भन्दा छिटै आयो उसलाई पापी काला, मलाई भन्दा छिटै आयो उसलाई पापी काला। हात खुट्टा सुन्याएर घुमाई उसले चोला। सम्झेर पुराना दिन आँखामा समुद्रै छल्कियो। झन् उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी हरिया लामो सास फेरेको। उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी हरिया लामो सास फेरेको। उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। आमा अर्को साल आउने छु दसैँमा। हिउँदको घाम छाया बर्सातको पानी, हिउँदको घाम छाया बर्सातको पानी, सधैँ हामीलाई दुःखै दुःख कस्तो जिन्दगानी। हे कालो कौवा करायो होला घरै मुनि सुकेको बाँसैमा। यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा। यो गीत एकैछिनपछि गाउनेछु, झरनाको चिसो पानी, त्यो गीत पनि लिएर आउँला। अहिलेलाई एकैछिन बिसाउँछु। धन्यवाद छ।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।